यति बेला छोराले चाहिँ होइन, छोराले चाहिँ आमा बाउको त्यो हुन्छ नि त शवहरू होइन काँधमा बोक्ने बेलामा यो उमेरमा आफ्नै छोराको
आफ्नै गुमाएको छौँ हामीले।
अब मेलाई बोकेर उसले पार तार्ने होला, छोराको पार तार्नु पर्यो।
पार्दैन, तपाईँले टार्नु पर्यो।
मैले भने हजुरहरूले सोधिदिनु होला, यसको मैले निःशुल्क पाऊँ।
कस्तो भएको छ हामीहरूले यहाँ पाउनै पर्यो हामीले, जसरी जस्तो अवस्थामा हुन्छ नेपाल, तर त्यसलाई कारवाही हुनु पर्यो
निःशुल्क पार कसरी हो के हो?
फेरि अहिले हामी के हाम्रो सुन्नु न, हाम्रो उमेरले गर्दाखेरि यस्तो चासो राखेर पनि हामी हिँड्दैनौँ कि अब
र अगाडि ल्याएर जतिजनाले एकजना दुईजनाले मेरो भाइलाई छुन सक्दैन, त्यस्तो कतिजना भएका छन् उनीहरू।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो बाइकमा लगेको देखेको रहेछ भन्नुभयो,
फेरि यो कुरामा चासो राखेर हिँड्यो भने पनि राम्रो पनि हुँदैन भनेर हामी हिँड्दैनौँ।
त्यो
उहाँले लाने
देवी झोडाको
उँधो 9 बजे राति अरे गाउँको तल
मान्छे चिन्नु भएन छ?
देखेँ भन्दा नदेखिकन देखे
हिजो त्यो पोल आएको छ
देवी झोडाको भन्थ्यो
लाने मान्छे चाहिँ
देख्दा पनि
अरे मान्छे।
चिन्नु
नदेखिकन हिँड्ने समय
मान्छे चाहिँ जस
भएन छ उहाँले?
पनि छ एउटा कुरो होइन।
गाडीले रोक्यो अरे, रोकेर को हो
एउटा भेन छ अरे पछाडि,
कुरो चढ भनेको
भन्दाखेरि
अगाडि बाइक छ अरे, अनि एउटा बाइक मान्छेले हाँकेको छ, पछाडि लास तेर्सो जस भाइको जस्तो अवस्था त्यो
त्यही हो। अनि अब हाम्रो त उमेरले पनि अलिक दिँदैन क्या।
त्यसो भन्दा चाहिँ उसले भन्यो अरे, यो झगडा गर्छ मातेको मान्छे मैले राख्न
तेर्सो पारेको छ, बोराले छोपेको छ अरे, उसले हल्ला गर्छ भने हात बाँधेको छ, खुट्टा बाँधिएको छ। अनि होइन मान्छेले अब सुतेको अवस्थामा पनि झ्यालबाट हेर्ने, अब बाहिर निस्केर हेर्ने हो नि, होइन यो मान्छेले कसले सोध्छ त्यहाँ भन्नुभयो अरे, यो मान्छेले हल्ला गर्छ र यो बजारमा हल्ला गरेर जाँड खाएर रक्सेर हल्ला गरेर अनि यसलाई बाँधेर ल्याएको भनेर भन त
त्यो केटाले फोन गरेको, यही बजारभित्रै फोन गर्दा कहाँ छ छौ त, आइज न बसौँ खाऊँ भने।
अध्यक्षले अध्यक्ष
बाइक हाँक्नेले पछाडि अर्कोले समाइरहेको छ र ऊ चटपटाउने हो अरे, त्यस्तो त देख्दाखेरि अनि यो त्यसो गरेर ल्याएको भनेर भन्नु अरे। तर यो यतैबाट लगेको छ, यो सबै जानी बुझी केराबारीकै मान्छे छ, अन्तको मान्छे होइन। यो केराबारी कति हो पनि मलाई त्यति थाहा छैन, त्यो थाहा भएन, तर छ होला, तर भनेका छैनन् ती भने कहाँ भन्छन् हतपत, थाहा छ नि
उहाँले गाडी नम्बरहरू केही याद गर्नु भएन छ?
ए भनेपछि त्यो मातेर बाँधेर यसरी हल्ला गर्छ लगेको भनेको चाहिँ तपाईँको भाइ रहेछ त्यो चाहिँ।
तिनीहरूलाई। ल त्यो हो। अहिले लास भेट्दाखेरि हामीहरूले सम्हाल्दाखेरि उनीहरूले नभेटेर अब यस्तो खाल्डोमा यसो गरेर जोतिदिएर अनि जुत्ता जस्तो त खुट्टा जस्तो थियो त सब तपाईँहरूको त्यस्तै थियो मेरो भाइको हिजो लास हेर्दाखेरि मलाई हात यसै थियो, त्यो नडरुन्जेल मैले हेरिराखेँ मेरो भाइको खुट्टा जस्तो थियो सेतो भइरहेको थियो, पक पक मासु झरिरहेको थियो।
खुट्टा
यो अनुहार केही चिनेन त, तर उसको यसरी छर्केर उसलाई सबै पक पक मासु झर्ने बनाएको थियो,
तपाईँको नाम के हो भनेर सोध्ने उहाँहरूले जानिहाल्नुहुन्छ नि नम्बर दिएपछि त।
यस्तो निर्दयी तरिकाले मारेको छ है।
त्यस्तो गरेर मारेको थियो।
ललित ठकुरी कहाँ हुन्छ हौ?
गल्ती गरेको थियो भने सजाय मेरो भाइले भुक्तो किन भनेन, किन गर्ने कारागार किन गरिदिएन त पुलिस त्यति कारवाही त गर्थ्यो नि त, किन
ललित ठकुरी लिम्बू के हो उहाँले बुझिहाल्नुहुन्छ नि, नम्बर चाहिँ दिउँ न। ललित ठकुरी कहाँ छ? ललित ठकुरी
ललित ठकुरी पनि छैन हौ।
मार्ने अवस्था मार्नु नै पर्ने के कारण थियो त त्यसरी?
को छ? ललित
त्यस्तो आज 13-14 दिनसम्म आएँ, आएर भाइ खोज्छु जान्छु
के भएर
त्यो त भाले होइन नि अध्यक्ष, ललित
घर, हात खुट्टा लाग्दैन भाइ भेट्छु कि भन्छु, फोन गरेको गरेको छु, मोबाइल स्विच अफ।
तपाईँलाई के लाग्छ अहिलेसम्म अपराधी सार्वजनिक नगर्नुमा प्रहरीको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
ठकुरीको छोरो पो हो त ऊ त।
प्रहरीको पनि कमजोरी, यहाँ थानाको पनि छोडेन कमजोरी।
के लिम्बू न के भन्थ्यो अनि उहाँले बुझिहाल्नुहुन्छ नि।
मैले भनेँ नि त यस्तो अवस्था यसो भन्छन् सर भन्दाखेरि अहिले एउटा कुरा भन्छ मान्छेले, अहिले भन्दा होइन म त्यो मान्छे होइन चिनेकै हो। अनि त्यो को अरे त्यो उयो पिङ बनाउने मान्छे खाएर लडेछ अरे, त्यसो भनेर छले हामीहरूलाई यहाँ। तर त्यो धनी मरेको मात्रै हुन्छ, गरिबको केही हुँदैन भनेर त्यसो गरेका यहाँ मैला लाग्छ भनेर पुलिस पनि आएन यहाँनिर खोज्न,
सराउने मकाउने मकाउने हिसाब गरेको हो।
ए प्रहरी पनि एक
हामीसँग एक दिन पनि आएको छैन,
हिजो मैले बोलाएर मात्रै आयो,
दिन आएन तपाईँहरूसँग?
पुलिस आएको छैन। उसले केटीले हिजो आयो नि त, मरिसकेपछि आएपछि के गर्नु त,
हिजो आयो बोलाएर, होइन बोलाएर मात्रै आयो, आएन आएन
ए खोज्न चाहिँ आएन प्रहरी।
आएन न आएन, कुनै आएन, यो सबैको हात छ जस्तो
आएन। उसले के भन्नु, मैले किन
अनि
लाग्छ मलाई।
तपाईँ होइन मैले
तपाईँहरूले प्रश्न गर्नु भएन? तपाईँहरूले किन
गएको हामी बुढाबुढी बच्चा त्यो नानीलाई लिएर गयौँ, बुढाबुढीको बिचमा के थियो आमा पनि गएर सोधेको, अनि यस्तो लाग्दैन मेरो ज्वाइँ यस्तो केटी लिएर हिँड्ने खालको पनि होइन, अहिलेसम्म यस्तो होइन, तपाईँहरू खोजिदिनु भन्दाखेरि एउटाले के भन्छ अर्कोले के भन्छ, हो त्यस्तो कुरा गर्दा गर्दा छल्दै छल्दै यो समातिरहेको।
भन्दैछु त, मैले किन तपाईँहरू सहयोग दिनुहुन्न भने नि त। 5 जना 6 जना छौ, कता दिएर सहयोग हुन्छ? यो निवेदन भोलि त मैले त थाहा पाएँ हो, पहिले दिएर त भने त निवेदन दिएर त आएन र अनि फेरि गएर मैले क्वेसन गरेँ।
अहिले लास पनि नभेटिने अवस्थामा लुगाबाट चिनेको छ हामीहरूले।
वडा अध्यक्षज्यू पनि हिजो मात्रै बोलाएर,
लुगाबाट है?
हजुर पक पक झरेको थियो।
कसले देखेछ सबैभन्दा अगाडि चाहिँ लास?
हिजो मात्रै पहिले खबर गरेको,
हजुर
कसले देखेछ सबैभन्दा अगाडि लास?
खोजी गर्ने कुरामा उहाँले चासो राख्नु?
दाउरा त्यो गाई बस्तु हेरेर गन्ध आयो अरे, गन्ध आउँदा बा ढेँडो बाँदरमा मरेको छ कि भनेर गएर हेर्दाखेरि मान्छेको शरीर, तर जुत्ताबाट मोजा पनि झरेको छ, मोजा पनि लगाएको थियो, मोजा पनि छैन, जुत्ता मात्रै लगाइदिएको छ, लुगा कुटपिट गरेर अनि पछाडि लगाइदिएको लुगाहरू घिसारेर कतै भिरबाट लडायो होला, यस्तो यस्तो सबै थिएन,
चासो त राखे भन्नुभयो हिजो, तर बाहिरी रूपमा उहाँ कहीँ देखा पर्नु भएन, कहीँ देखा पर्नु भएन। हिजो मैले बोलाएर, उहाँ एउटा महिलाले एउटा कुरो गर्नुभयो, त्योभन्दा अगाडि उहाँ आउनुभयो अध्यक्षज्यू, बसेर म एकछिन जान्छु भनेर
सबै पिल्सेको थियो।
अब यस्तो लुगाहरू थियो।
जानुभयो। अनि त्यस पछाडि यो महिलाले यहाँ कुरा एक दुईवटा गरेको हुँदा मैले फलानले भन्दा उनीहरूलाई रेडियन इन्चार्ज के अरे प्रशासनको इन्चार्ज र वडा अध्यक्षलाई बोलाएँ, ल अब यहाँ कुरा सुन्न, मेरो त घटना नराम्रो भएछ, मेरो भएछ, तिमीहरूको भएनछ, आओ भनेर भन्दाखेरि दुईजना आएर त्यसको बहिनी लिएर लिएर गए।
अब त्यो यत्रो दिन जाडोमा कस्तो हुन्छ यति बेलाको दिनमा भन्नु त तपाईँहरू पनि बिचरा त्यसले गल्ती गरेको थियो भने हामीलाई भनिदिनु भयो हुन्थ्यो नि त, मार्नै पर्ने कारण के थियो त? पुलिस पनि हो, त्यो मान्छेले पनि त्यो मान्छेले देखेको हो रहेछ, तर उनलाई पनि गएर सोध्दा तपाईँहरू गएर सोधिदिनु भन्दा होइन त्यो भाइ अरूले हो भनेर तन्कायो। तर यो बजार लाउने मान्छेलाई त्यो कमिटी मान्छेलाई सबैलाई थाहा छ, तर
उनीहरू गए। हिजो मात्रै वडा अध्यक्ष पनि,
थाहा छ।
गुपचुप गरेको गर्ने भनेर हेपेर यसो गरेको।
वार्डको अध्यक्ष पनि हाम्रो भोलिपल्ट चुनाव जितेर आएको हो।
भनेपछि यो घटना अगाडि नै मारेको छ भनेर थाहा थियो यताकोहरूलाई?
हजुर
यो मान्छेले मारेको छ भन्ने कुरो अगाडि नै थाहा थियो।
मान्छेलाई मारेको हो नि, नमारेको भए त झुन्डिन्थ्यो। अथवा रुखबाट हात योभन्दा एक वर्ष अगाडि हात काटेको त छम्मै रुखमा लडेर मरेको थियो नि, कालगतिले मऱ्यो भनेर चित्त बुझाउँथ्यो नि त हामी।
मारेको एकदम मारेको हो, मारेको 100% 100 नै मारेको हो।
कोरोना आयो, कोरोनाले मरेको थियो भने नि त चित्त बुझाउँथ्यौँ नि त, तर होइन यो मान्छेले लागेर मारेको हो।
मार्नुको कारण चाहिँ के त?
कारण त्यही केटी दिएको एक झपट कसलाई हानो, त्यो उसले भनेन घरमा आएर त कसलाई हानेछ, तर उसले गुपचुप राखेको छ नि त्यो कुरा, अनि हो त्यति बेला लगेर मारेको हुनु पर्यो, दुइटामा एक
मारेन केटीभन्दा अर्को केही पनि होइन।
केटी देख्यो भन्ने विषयमा चाहिँ यहाँनिर भर्खरै सुन्नमा आएको छ, खुलेको छ कुरा।
चाहिँ हो।
बजारमा चाहिँ एकजना महिला चाहिँ परपुरुषसँग चाहिँ नाजायज सम्बन्धको चाहिँ क्रममा चाहिँ उहाँ तपाईँको भाइले देखेको कुराहरू खुल्न आएको छ, के हो यो चाहिँ?
अहिले के हो अब त्यो, अब एउटा भन्दा अर्को अर्को।
अनि यो कुरा चाहिँ हल्ला नगरिदिनु भनेर चाहिँ 1000 रुपियाँ चाहिँ पैसा दिएको कुरा पनि आएको छ, के हो
उनीहरूले पैसा दिए।
उनीहरूले 1000 रुपियाँ।
खास?
हो त्यही हो, त्यही हो।
त्यही मान्छेले दिएको अरे।
हजुर
मेरो भाइले जब त्यस्तो देखेपछि यस्तो काम किन गरेको, मेरा पनि दिदीबहिनी छन्, मेरा दिदीबहिनीले नि यसो गर्दा कस्तो हुन्छ भन्दाखेरि 1000 रुपियाँ पैसा हातमा हालिदियो अरे।
हजुर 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 अँ
मेरो भाइले 1000 रुपियाँ पैसा एकैछिनमा कमाए कमाए भन्दै मेरो भाइ त्यो बजारभरि नाचेको रहेछ। त्यो बजारभरि नाच्दाखेरि के गरेर कमाइस् भनेर भोलिपल्ट गाडी साउले गाडीमा काम गयो मेरो भाइ।
अँ हजुर
काम गर्न जाँदा के गरेर कमाइस् भन्दा त्यस्तै चिज देखेँ भने भन भन्दाखेरि मलाई भन्दिनँ भन अरे, भन्दै भनेन। भोलिपल्टदेखि मेरो भाइ गायब भयो।
अस्ति जाने पहिले चाहिँ
कुरो
मङ्गलबार काम गरेर आएपछि घर फर्केको मान्छे त्यहाँदेखि गायब भएको छ।
यो कुरो चाहिँ कसरी चाहिँ यो कुरो चाहिँ तपाईँहरूले थाहा पाउनुभयो?
पहिले सुरुमा केटी लिएर हिँड्ने कुरोमा आयो, दोस्रोमा 1000 रुपियाँ पैसा कमाएको थियो भनेर कुरो आयो।
हजुर, त्यही गाउँमा, त्यही बजारमा?
यहीँ
साथी यो गाउँको त्यति छैनन् पनि, ऊ साथी त्यस्तो साथीभाइसँग बसेर खाने ओर्ने कोही थिएनन्।
मेरो भाइ एक्लै हिँड्छ, कहिले साथी छैन, उसको दुश्मन भने कोही थिएन र ऊ डराउँदैन। आफूले गल्ती गरेको छ भने सिधै थानामा जान्छ। मेरो भाइले एकचोटि गल्ती गरेको थानामा गएर उयो भयो। अर्कोमा गल्ती गर्यो भने उसले घर परिवारलाई भन्छ, दुईटी बुढी भगाएर ल्याएको हो, घरमा कन्ट्याक्ट गरेर म ल्याउँछु भनेर उसले हामीलाई सोधेर ल्याएको। गल्ती गर्दा नि म फलानासँग गल्ती गरेँ, मसँग फाइट गरेँ भने हामी दिदीबहिनीलाई भन्थ्यौँ।
अनि हामीहरूलाई सबैले बुढी लिएर हिँडौँ, बुढी लिएर हिँडौँ, तर बुढी ल्याए पनि हामीहरूलाई सम्पर्कमा एकजना एकजना भन्छ नि उसले, बुढी लिएर मैले हिँडेको छैन, घरमा यति राम्री बुढी छे, उसँग झगडा भएको छैन भन्दाखेरि गाउँको मान्छेले के खोज्नु गाउँ अचम्म यो भरम्म पर्यो क्या, के खोज्नु, बुढी लिएर हिँडेको छ, चैन मस्ती गरेर बसेको छ, खोजेर के पाउनु, झगडा भएको भएको।
मस्ती गरेर बसेको छ, यहाँ खोजेर के गर्नु, एकदम भेलो आइमा मात्रै हिँड्छ।
होइन, त्यो बुढी लिएर हिँडेको देख्ने चाहिँ को हो त? कसले चाहिँ भन्यो त?
सर कतिले भने भने यता के अरे शनिबार पनि देखेको, बिहिबार पनि देखेको, हामी खोज्न गयौँ, तर केटी दुईजना केटी एउटा केटा रहेछन्, तर अरू नै रहेछन्, अरू नै रहेछन्।
उनीहरूको
भेट्यौँ हामीहरूलाई रातारात गरेर एम्बुलेन्स रिजर्भ गरेर बस के अरे त्यो भेन रिजर्भ गरेर गयौँ।
पनि लासै भेट्नुभयो?
तर हजुर लास होइन, उनीहरू जस दिनभरि चाहिँ डुल्ने घुम्ने, बेलुका
केटा र केटीको पनि लास भेट्नुभयो? बसेको।
अर्कै केटाकेटी
भएपछि आएर खाने, तर हाम्रो भाइ चाहिँ मतवाली जस्तै, तर सेम अनुहार मिलेको अनुहार उनीहरूलाई भनेका रहेछन्। केटी लिएर हिँडेकै छ, दुईटी केटी र एउटा केटा, कसरी यस्तो हुन्छ, लगे पनि एउटा केटी पो लान्छ त दुई दुईवटा केटी लान्छ भन्दाखेरि यो लाख भन्ने ठाउँ अरे यता, त्यो लाख भन्ने ठाउँमा शनिबार भेटेको भन्ने भयो, हामी खोजेर आयौँ।
फेरि अर्को केटा आयो अरे जङ्गलबाट, अनि चारजना भयो अरे।
अनि फेरि शनिबार आइतबार सोमबार पनि तिनीहरूलाई फोन गर्दै हामी गयौँ रातारात गरेर, तर अरू नै रहेछन्। ती पनि 15-16 वर्षको कस्ता अरे ती पनि
ए, जस तपाईँहरूले भेट्नुभयो उहाँहरूलाई?
भेट्नु पऱ्यो, दाजुहरू गरेर भन्दा होइन हाम्रो मान्छे गएर चिनेर हेरेर आएपछि होइन।
तपाईँ?
भनेपछि तपाईँहरूको भाइ हराएपछि चाहिँ यहाँ गाउँमा चाहिँ अब हार गुहार गर्नुभयो, खोज्नु जाउँ न भन्दाखेरि चाहिँ उल्टै त्यसो भने केटी लिएर हिँड किन खोज्नु भने,
त्यस्तो भए केटी लिएर हिँड्नु होइन, खोज्न जानुभयो, तर कोही कोहीले चाहिँ केटी लिएर हिँडेको छ, यो मान्छेमा केटी किन खोज्नु, कहाँ गएको छ र, जङ्गल खोज्ने कामै छैन।
किन खोज्नु भने हेर
यस्तो रुखो व्यवहार गरे।
अनि हो त्यस्तो गरेपछि हामीलाई शङ्का लाग्यो, होइन यस्तो त नगर्नु पर्ने, बा झगडा कहिले झगडा गरेर बा मारेर फ्यालिदिएको छन् कि, कोइराबारीको मान्छे नउठ्नु भएको होइन, सबैजना खोज्न गयो, तर पुलिस प्रशासन हामीसँग दुई दिन आएर यसरी खोज्नुपर्छ, हामीसँग लगेर उहाँ गएर खोजिदिनु भएको थियो भने हाम्रो चित्त बुझ्थ्यो होइन। त्यो मान्छेलाई यसो भन्यो तर एक घरले मात्रै भन्नुभयो त्यहाँनिर, अरू कसरी गुपचुप राख्नुभयो त? पर पनि एकजना बुढो मान्छेले चाहिँ भन्नुभयो, जस उँभो कम्मरदेखि उँधो एउटा जिन्सको प्यान्ट छ, उँभो केही छैन, तर उसलाई बेहोस अवस्थामा काँधमा हालेर लगेछ, कता लग्यो भने तपाईँको लाने भन्थे।
हस्।
भनेपछि बाँधेर लगेर बोरामा हालेर कुटेर लगेर मारेरै छोडे।
त्यसो बाँधेर कुटेर लगेर उसलाई त एक दिनमा मारेनन्, एकछिनमा मारेनन्, कति दिनमा तडपाई तडपाई कहिले हात छिल्यो होला, कहिले खुट्टा छिल्यो होला, नदेखेपछि के त कति चिच्यायो होला, कति खाउ लाग्यो होला।
पटक पटक।
उसले त्यस्तो बेलामा खाना नपाइकन यो उमेर 26 वर्षको उमेरमा उसले गुमाउनु भएको, आफै गुम्थ्यो भने हामी चित्त बुझाउँथ्यौँ, रोग पनि आएको थियो भन्थ्यौँ, तर उसलाई यसरी तडपाई तडपाई मारेर तिनीहरूलाई ल्याउनै पर्छ, हाम्रो न्याय पाउनै पर्यो।
हो हो।
एकजना दुईजनाले मेरो भरोसा त कतिजना छन्, कति बाँधेर एसिड भरिसक टेप सेप पनि लायो होला होइन, उनीहरूलाई मार्न जुती गरेपछि त लडेर लास भेट्छन् भनेर यी खोज्ने यतै हुँदै केराबारीको मान्छे यी जान्छन् भनेर उसले गुपचुप लगाएर राखेको उहाँ। तर उसले दुई चार लाती दिएको थियो भने हामीले नभेटे, फेरि माथि झ्याप्पै माटो लहरा यत्रो यो के अरे सोफाको रुख छ अरे,
यस्तो हुन्छ त त्यो घटनास्थलमा चाहिँ प्रहरी प्रशासनले होइन तालिम प्राप्त कुकुरको टिम ल्यायो कि ल्याएन?
त्यो चाहिँ ल्याउनु पर्ने, ल्याउनु भएको छैन उहाँहरूले।
ल्याएनन् है।
हामीले चाहिँ पैसा दिन सक्दिनँ भनेर हो, यो पैसा दिन सक्दिनँ भनेर हो, उहाँ
गरेनन्।
प्रहरीले पैसा लिँदैन नि यसरी खोज तलासको लागि, लिन्छ?
जानुपर्छ। हामी मिडियामा हेर्थ्यौँ, अन्त मिडियामा यस्तो यस्तो भयो भनेर हेर्थ्यौँ सर, तर आज मेरो घरमै पऱ्यो, तर उहाँले त्यस्तो गर्नुभएको छैन। फेरि कति कतिजना मान्छे त्यस्तो भएको छ, तर कुकुरले पत्ता लगाउँछ अरे भन्दाखेरि 24 घन्टाको मात्रै हुन्छ अरे भनेर भन्नुभयो।
हो।
त्यस्तो छैन, हाम्रो गरिब दुखी भनेर सर, त्यो गरिब दुखी भनेर हामीलाई सबै उयो भएको खै अब के भन्नु हुँदैछ।
प्रहरीले चाहिँ के भन्दैछ त यति बेला? प्रहरी प्रशासनहरूले तपाईँलाई
हिजो पनि मैले यस्तो यस्तो नहोला भन्ने भयो, बिचमा केटी लिएर हिँडेको भन्ने भयो, त्यस्तो भरम
भोलिको दिनमा प्रहरी प्रशासनले यो अपराधी पत्ता लगाएन भने तपाईँहरू के कदम चाल्नुहुन्छ, के गर्नुहुन्छ त? आखिर अपराधीहरू पत्तै नलगाउने प्रहरी त चाहिएन नि त, होइन त?
यसरी नै मर्नुपर्ने रहेछ, यसरी नै मर्नुपर्ने रहेछ। अब एकजना माऱ्यो अर्कोजना पनि डर हुन्छ, अर्कोजना डर हुन्छ। मेरो बहिनी झन् यसरी हामीसँग तपाईँहरूसँग बोल्न पनि अब त्यसलाई कतिजना सुनिरहेका होलान्, होइन, यसरी हामीले बोलेको छौँ। बा यो कुरा छैन बा, म घर जाँदा बा मलाई मार्न सक्नुहुने रहेछ उनीहरूले।
हो।
मर्न त केही उपाय लाग्दैन, मार्न मान्छे मार्न कुकुर बिरालो त भन्दा पनि अझ तँलाई त देखिन्छ त, मान्छे मार्न त्यति सजिलो भयो
भनेपछि घर नजिकै प्रहरी चौकी छ, प्रहरी प्रशासन छ, तर सुरक्षित महसुस छैन तपाईँहरूलाई।
छैन हामीहरूलाई केहीको। उहाँ त्यस्तो थियो भने त आइहाल्दैन घरमा, के भयो कसो भयो के हेर्नु पायो मैले। तर त्यो केटी लिएर गएको भन्ने बारेमै त्यसो गर्दै गर्दै अहिले केले छ र अनि त्यो कसले भन्नु सब लास भेटेको छ अरे फलानु ठाउँमा, खोज्दा टिप्प परेर चाहिँ लास भेटेर कहाँ त भन्दा हो होइन अरे। हेर्नु है अब होइन कसले भन्छ कसले त थाहै पाइँदैन। अब हामी त आत्तिस बेलामा हुन्छ, हामीलाई भाइ हराएको छ उसमा हुन्छौँ त्यसो भन्छ। अनि कसले उँभो गयो अरे होइन, त्यस्तै बुद्धि छ नि, कसैलाई त फोन गर्थ्यो त्यसले, जहिले गल्ती गर्यो भने हामीलाई फोन गर्ने, आमा बाबा नगर्ने मलाई चाहिँ गर्थ्यो। अनि त्यसो भन्दा भाइले फोन गर्थ्यो मलाई, शुक्रबारको दिन हो कि सुरु दिन मेला लाग्ने दिन मलाई कल गरेछ उसले,
के भन्नु तपाईँलाई?
दिदी आइज मेला लागेछ, सबै थोक भएको छ, मेला लागेछ, आइज खेलाइदिन्छु, आइज भान्जा भान्जा लिएर यतै मानौँ रमाइलो गर्नुपर्छ, आइज दिदी। बुवा पनि गुमायौँ, शरद पनि आयो, आइज दिदी भनेर बोलाएको छ मलाई।
तपाईँलाई अन्तिम कुराकानी त्यही भयो तपाईँको?
त्यति शुक्रबार मात्रै हो मसँग अन्तिम कुराकानी गरेको उसले। अहिले त्यसलाई कस्तो तडपाई तडपाई मारेको छ त, तर गरिब दुखी भनेर यो केटाहरूको मान्छेहरूले गाउँको निस्किनु भएको छ, खोज्नु भएको छ, हामीसँगै हुन्छ। तर पुलिस प्रशासनले हाम्रो
जस अहिले सम्पूर्ण शङ्का चाहिँ त्यो जसलाई भेट्यो भाइले रङ्गे हात उसैले मारेको हुन सक्ने सम्भावना छ।
जसलाई भेटो एउटा त्यसमा, अनि एक झापड उसले कसलाई हानो त्यसमा, त्यो हाने पनि त्यता त्यो हाने पनि दुई झापड दिन्थ्यो, हात काटिदिन्थ्यो भने पनि मान्थ्यो सर त, म हात काटिदिन्थ्यो खुट्टा काटिदिन्थ्यो भने गल्ती अर्काको माथि बुढीमाथि नै गएछ र उसले अत्याचार काम गर्छ भने पनि त्यसो गर्दा म मान्थेँ। तर म भाइ भन्न पाउँथेँ नि त, किन
त्यो गलत आरोप लाउने चाहिँ चिन्नुहुन्छ है चिन्नुहुन्न? भाइले चाहिँ दुनियाँ केटी लिएर हिँड्ने यस्तो यस्तो भन्ने कुरा चिन्नु, जस हल्ला मात्र सुन्नुभयो
चिनेकै छैन नि। म त यहाँ दुई दिन, म प्रायः जस्तो हल्ला मात्रै हो, म प्रायः जस्तो दुई दिन आउने हो, आज आउने भोलि बस्थेँ पछि हिँडिहाल्थेँ म। उसँग त्यति साह्रो अब बाख्रा देख्यो, घरमा जाँदा बोलचाल हुने, यहाँ आउँदा बोलचाल हुने हो।